बाबु, यो तिम्रो लागि पढाइको लागि हामीले धेरै नसके पनि थोरै तिना हो र हामीले सहयोग गरेको तपाईँ जस्तै धेरैलाई हामीले सहयोग गर्दै आएका छौँ। र यो तपाईँको यो कपडा राम्रोसँग लगाएर स्कुल राम्रोसँग पढ्ने, ज्ञानी हुने, मलाई टिकटकमा धेरै मन पर्यो तिमी ज्ञानी भएको देखेर, र हाम्रो सम्पूर्ण सपोर्टिङ ग्रुपको अङ्कल आन्टीहरूले सहयोग गर्नुभएको छ। यो पैसा तपाईँको स्कुलको लागि हो है। र अबको बसाइमा हामी 30,000 रुपियाँ उहाँलाई हामी सहयोग गर्छौँ। त त्यसै गरी यसमध्ये पनि हामीलाई तुलसा छेत्री र त्यसै गरी हाम्रो रिनाको तर्फबाट रिनाले डान्स कम्पिटिसनमा पनि जितेर उहाँले सहयोग गर्नुभएको छ। उहाँले पनि आफ्नो तर्फबाट 2000 र रिना र तुलसाबाट 2000 4000 गरी उहाँलाई पनि कपडा ल्याउनु भएको छ। र कपडालाई धेरै हामीले थोरै पैसा परेको रहेछ, हामीले बिल पनि हेऱ्यौँ र यो बाबुलाई हामीले एक्स्ट्रा पनि कपडा किनिदिनेछौँ पनि भन्न चाहन्छु। बाबु, तिम्रो नाम के हो? यता हो। तिमीलाई यो कपडा मनपर्छ हो? तिम्रो स्कुलको कपडा हो? कसले ल्याइदिएको हो? रिना र त्यसै गरी तुलसा छेत्रीजीले है। एकचोटि ल्याऊ। अनि राम्रो हुने, सफा हुने, चट्ट स्कुल जाने है। र त्यसै गरी हामी चाहिँ उहाँको बुवालाई पनि हामी चाहिँ 30,000 रुपियाँ सहयोग कपडा सहयोग गर्न गइरहेको छौँ। र दाजुले पनि बाबुलाई यो पैसा हजुरको लागि, फ्यामिलीलाई होइन, बाबुको पढाइको लागि र उहाँलाई सफा सुग्घर राख्नको लागि हामीले यो टिकटक सपोर्टिङ ग्रुपले सहयोग गरेको। उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
साथ सहयोग गर्नुभएको छ। सर्वप्रथम हाम्रो विक्रम पोखरेलज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ एउटा विदेशमा एउटा कार्यक्रम चलाएर।
सपोर्टिङ ग्रुपहरूलाई म चाहिँ डान्स गरेर अझै अघि बढ्नेछु।
अमर सरले पठाउनु भएको है यो 5000 लिनुहोस् दिदी।
अमर सरलाई धेरै धेरै धन्यवाद। फेरि मैले हाम्रो सरलाई होइन धेरै धेरै धन्यवाद। मेरो बाबुको लागि चाहिँ 5 लाखसम्म चाहिँ उठिसक्यो, अझै 10-12 लाख उठ्नेछ है। किडनी दिने आमा मै हो है, म आफैले किडनी दिने हो बाबुको लागि। अनि अरूले पनि गर्न सक्नुहुन्छ होइन।
तपाईँलाई टोटल्ली टिकटक सपोर्टिङ ग्रुप र इन्द्रेडीमा लिएर गएर कति पाउनु भएछ सहयोग?
अहिले जब मलाई 1,05,000 पाएँ।
1,05,000 रुपियाँ टिकटक सपोर्टिङ ग्रुप, कान्छी दिदी, सम्पूर्ण अमर दाई लगायत सम्पूर्णबाट पाउनु भएको छ नि।
हजुर हजुर हजुर
हाम्रो टिकटक सपोर्टिङ ग्रुपबाट आएको पाएको हो।
हजुर।
ओके, अझै पनि पाउनु भयो भने अझै पनि दिन्छौँ है। धन्यवाद दिन चाहन्छु।
अझै पनि कहीँबाट सहयोग आयो भने हजुरलाई हामी त्यसरी नै बुझाउनेछौँ दिदीको लागि, मेरो भान्जाको लागि है।
आज म विशाल दाईलाई सबैजनालाई भाइरल टिकटकमा देख्नु भएको छ र मैले टिकटकमा चलाउँदै जाँदाखेरि दाई आउनु भएको थियो र त्यसपछि हामीले टिकटक सपोर्टिङ गरेर तुरुन्तै 40,000 रुपियाँ सहयोग गऱ्यौँ। त्यसपछि इन्द्रेडीमा पनि हामीले पठाएर 20,000को चेक मिल्यो 60,000। र आज पनि दाईलाई म भर्खरै बहराइनबाट आउँदैछु र आउँदा आउँदै बाटोलाई आज हाम्रो कार्यक्रममा दाजुलाई चाहिँ 1760 बहराइनबाट पठाउनु भएको छ। मैले 1700मा 40 रुपियाँ थपेर 1800 रुपियाँ हजुरलाई हस्ताक्षर गरेको छु। के भन्न चाहनुहुन्छ र टिकटक सपोर्टिङ ग्रुपबाट अहिलेसम्म कति मिल्यो? आज हामी यहीँ आएका छौँ। अब हजुरको पालो।
Thanks so much धन्यवाद। मलाई भोलाद्वारा 1800 1760 गरेर 1800 सहयोग गर्नुभएको छ। योभन्दा पहिला पनि मलाई टिकटक सपोर्टिङ ग्रुपले है मलाई 60,000 सहयोग गर्नुभएको छ। अनि हाम्रो राम सर विक्रम पोखरेललाई धेरै धेरै धन्यवाद है। अनि सम्पूर्ण टिकटक सपोर्टिङ ग्रुप मेम्बरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै जुन दुखीलाई सहयोग गर्दै आउनु भएको छ, यसरी सहयोग गर्दै जानु होला। हजुरहरूको यो साथ सपोर्ट सही रहिरहेछ। म पनि भोलि सक्यो भने म पनि यो टिकटक सपोर्टिङ ग्रुपलाई सहयोग गर्नेछु भन्दै सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो त आयो तपाईँलाई 1760, पहिला पनि दिइसक्यो, 60,000 आयो।
पहिला 60,000।
अझै पनि आयो भने तपाईँलाई मैले एक पनि पैसा खर्च नगरिकन तपाईँको पैसा यसरी नै सहयोग गर्नेछौँ हाम्रो टिकटक सपोर्टिङ ग्रुपले।
Thank so much.
त्यसै गरी यहाँ नानुले लागि यताउता मेरो लागि यति राम्रो पठाउनु भएको छ, मेरो टिकटकमा हेरेर यति राम्रो पठाउनु भएको। आज तपाईँलाई मैले गिफ्ट ल्याउन बिर्सिएँ, चक्लेट चाहिँ ल्याइदिएको छु है। अरू चाहिँ तपाईँलाई चाहिँ कापी कलमहरू चाहिँ हामी दिन्छौँ, तर अलिकति ढिलो आज म हतार हतारमा छु भर्खर आएको कारणले तपाईँलाई पनि के भन्न चाहनुहुन्छ हाम्रो टिकटक सपोर्टिङ ग्रुपलाई? तपाईँले पहिला भन्नु सक्नु भएको छ, अहिले पनि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण टिकटक सपोर्टिङ ग्रुपलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि हाम्रो बाबाले सहयोग गर्नुपर्छ।
अनि हाम्रो बाबाले सहयोग गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। विक्रम पोखरेली अङ्कल र सम्पूर्ण टिकटक सपोर्टिङ ग्रुपहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
तपाईँको त एकदम भोइस धेरैले मन पराउनु भएको छ, भिडियो मन पराउनु भएको छ, तपाईँलाई अझै हामीले केही गर्ने भनेर चाहिँ भनेको छौँ है। टिकटक सपोर्टिङ ग्रुपबाट यस्तै दुःखी पीडितहरूलाई हामीले साथ सहयोग गर्दै आएका छौँ, जसमा हामीले साथ सहयोग मात्र होइन, टिकटक सपोर्टिङ ग्रुपले डान्स कम्पिटिसन गर्ने गर्दछ। र हामीले तपाईँमा भएका कलाकारलाई नेपालमा हुने साथीहरू जो पनि टिकटक चलाउनुहुन्छ, चाहे विदेश चाहे युरोप जुनै पनि ठाउँमा हुनुहुन्छ, यदि तपाईँले टिकटक चलाउनुहुन्छ भने आएर तपाईँ टिकटक सपोर्टिङ ग्रुपमा आएर जोडिन सक्नुहुन्छ। यसमा जोडिँदा तपाईँलाई कुनै पनि पैसा लाग्ने छैन। तपाईँहरू पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, किङ विक्रम 42 टिकटकमा सर्च गर्नुहोस् होला। र आज हामी टिकटक सपोर्टिङ ग्रुपबाट हामीले लगभग 3,22,000 रुपियाँ सहयोग गरिसकेका छौँ। अझै पनि मैले आज केही सहयोगहरू लिएर आएको छु र हामीले 10 जना बिमारीहरूलाई हामीले सहयोग गरिसकेका छौँ भने अझै पनि हामी केही टिकटक सपोर्टिङ ग्रुपबाट अझै पनि हामी केही बिमारीहरूलाई सहयोग गर्दैछौँ। र आजको अवसरमा हाम्रो बाबुलाई हामीले यहाँ ल्याएका छौँ, अगाडि आऊ। र यहाँलाई पनि हामीले आज सहयोग गर्न गएका छौँ, जसमा अहिलेसम्म यत्रो पैसाहरू हामीलाई देश विदेशबाट आएको छ, जसमा सम्पूर्ण हाम्रो होस्टरहरू जो समाजसेवी स्पोन्सरहरू हुनुहुन्छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज बहराइनदेखिको यात्रा नेपालसम्मको विक्रम सर नेपालमा आइपुग्नु भएको छ। उहाँलाई स्वागत गरेसँगै उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ। आज मात्रै होइन, आजभन्दा धेरै अगाडि पनि धेरै सहयोगहरू गर्नुभएको थियो र आज पनि सहयोग गर्नुभएको छ। साथसाथै यही टिकटक सपोर्टिङ ग्रुपमा एउटा नृत्य प्रतिस्पर्धा थियो, त्यसमा विजेताहरूलाई पनि प्रमाणपत्र साथै पुरस्कार पनि वितरण भयो। त्यस्तै गरी हाम्रो बाबुलाई पनि सहयोग रकम प्रदान गरियो। यसको श्रेय जति पनि छ विक्रम सरलाई नै जान्छ। लगायत सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र टिकटक सपोर्टिङ ग्रुपको तर्फबाट र यहाँ हामी सम्पूर्णको तर्फबाट एकमुष्टमा हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रम यही समापन भएको पनि जानकारी गराउन चाहन्छु।
तपाईँहरूलाई कस्तो लाग्यो आज कार्यक्रममा आउँदाखेरि सहयोग लिएर आउँदा? अलि बेसी
टिकटकमा मात्रै देखेको थियो, तपाईँलाई भेट्नु पाएँ, धेरै खुसी खुसी भएको,
टिकटकमा देख्दा र अहिले म यत्तिकै देख्दा कस्तो लाग्यो त? के फरक हो?
धेरै खुसी।
सेम सेम, फरक छैन।
हो ल ओके।
जाँदा जाँदै फेरि पनि म यही भन्न चाहन्छु, आगामी दिनहरूमा पनि हामीले यस्तै सहयोगहरू वितरण गर्न पाऊँ। जो अशक्त हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूलाई थोरै भए पनि राहत मिलोस्। उहाँहरूले हामीले दिएको थोरै रकमले उहाँहरूलाई धेरै सहयोग भएको महसुस पनि हुनसक्छ र उहाँले पनि सन्चो भइसकेपछि फेरि उहाँ जस्तै बिरामीहरूलाई सहयोग गर्न सक्नुहुनेछ। यो प्रेरणा मिलोस्, हामी सबैमा सहयोगी भावनाहरू बढ्दै जाओस्, त्यो पनि मैले भन्न चाहन्छु।